नमस्कार, युक्ति टाइम्समा स्वागत छ। म रेवत चन्द्र भण्डारी। दमक उद्योग वाणिज्य सङ्घको निर्वाचनको मिति नजिकै जाँदा यहाँको माहौल थप तातिँदै गएको छ। यही पौष 18 गते सम्पन्न हुन गइरहेको निर्वाचनका लागि तीन समूहहरू मैदानमा छन्। आउनुहोस्, दमकका उद्यमी व्यवसायीहरू कस्तो नेतृत्व चाहेका छन्, यो विषयमा युक्ति टाइम्सले तयार पारेको रिपोर्ट हेरौँ।
गत पुस 4 गते चुनावी साधारण सभा सम्पन्न गरेको दमक उद्योग वाणिज्य सङ्घले आगामी पुस 18 गतेका लागि निर्वाचन तय गरेसँगै सङ्घभित्र चुनावी सरगर्मी तीव्र बनेको छ। यस पटकको निर्वाचनमा निवर्तमान अध्यक्ष देवी प्रसाद गुरागाई गोपाल, निवर्तमान वरिष्ठ उपाध्यक्ष राजु खड्का र पूर्व कार्य समिति सदस्य भरत चौलागाईको नेतृत्वमा तीन फरक फरक समूह प्रतिस्पर्धामा छन्। उद्योग व्यापार र लगानी मैत्री वातावरण निर्माणको अपेक्षा राख्दै आएका दमकका व्यवसायीहरू अहिले नेतृत्वको भूमिकालाई निकै चासोका साथ हेरिरहेका छन्। उनीहरू सङ्घले व्यवसायीको आवाज बुलन्द गर्ने, समस्या समाधानमा सक्रिय हुने र राजनैतिक प्रभावभन्दा माथि उठ्ने नेतृत्व चाहिएको बताउँछन्।
राजनीतिक क्षेत्रबाट बाहिर रहेर व्यवसायीको हक हितको लागि बोल्ने एकदम स्वतन्त्र उम्मेदवारलाई भोट दिन्छु म।
उद्योग वाणिज्य सङ्घको हुन गइरहेको निर्वाचनमा चाहिँ दलगत आस्था जेसुकै भए पनि उहाँहरू निर्वाचित भएर आइसकेपछि चाहिँ हामी जस्तो सर्वसाधारण उद्योग व्यवसाय गर्ने व्यवसायीहरूको पिरमार्का बुझ्ने अब अनेक इस्युहरू आइरहेका हुन्छन्। घर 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 बेटी र व्यवसाय बिचका इस्युहरू होइन, समसामयिक अरू अरू खाले इस्युहरू अनि पसल बन्द गर्ने खोल्ने टाइपका इस्युहरू होइन, यी सबै खाले इस्युहरूमा चाहिँ हाम्रो पक्षमा बोलिदिने, हाम्रो पक्षमा न्याय गरिदिने खालके होइन, दलगत आस्था व्यक्तिगत आस्था नहेरिकन चाहिँ सबै व्यवसायीहरूको हक हितमा बोलिदिने र कहिलेकाहीँ चाहिँ पसल पसलमा आएर हाम्रो समस्याहरूलाई चाहिँ के छ कसो छ भनेर यसो सोधिदिने, हामीले चाहिँ कर तिर्ने लाग्दाखेरिका कर सम्बन्धी कुराहरूमा चाहिँ हाम्रो पक्षमा वकालत गरिदिने खालको जुनसुकै व्यक्ति आउनुभयो भने शुभकामना छ।
दमक एउटा उदाउँदो सहर हो। यहाँ धेरै व्यवसायीहरू हुनुहुन्छ, तर अहिलेको अवस्थामा व्यवसाय निकै खस्केको छ। धेरै व्यवसायीहरू धाराशायी अवस्थामा हुनुहुन्छ, उद्योगीहरूलाई असहज अवस्था छ। यो सम्पूर्ण समस्यालाई समाधान गर्ने प्रकारको विश्वासिलो युवा जसले चाहिँ सबैको मन जित्न सक्छ, त्यस्तो मान्छेले यो वाणिज्य सङ्घलाई हाँक्न सकोस् भन्ने चाहन्छौँ हामी सबै व्यवसायी। र साथसाथै दमकलाई चाहिँ एउटा उद्योग लिएर उद्योगलाई अगाडि बढाउने खालको विभिन्न खालका उद्योगहरू, कुटीर उद्योगदेखि लिएर ठुल्ठुला उद्योगहरू पनि स्थापना गराउन सक्ने क्षमता भएको र माथिसम्म चाहिँ पहुँच पुर्याउने खालको मानिस या उम्मेदवारले जितोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र दमकलाई एउटा स्वच्छ सहरको रूपमा विकास गर्नको लागि, व्यवसायीको सहर हो भनेर बुझ्नको लागि, चिन्नको लागि पनि हामी सबैको ध्यान त्यता छ र हामी सबै मिलेर योग्य मानिसलाई यो चुनावमा सफल बनाऊ, जिताउँ र दमकको भविष्य राम्रो बनाऊ भन्न चाहन्छु। धन्यवाद।
आउँदै गरेको दमक उद्योग वाणिज्य सङ्घको जुन आसन्न चुनावमा जति पनि उम्मेदवार आइराख्नु भएको छ र हामीले हेर्दै गरेको दमक उद्योग वाणिज्य सङ्घ र अहिलेको दमक उद्योग वाणिज्य सङ्घ चाहिँ अहिले दिनदिनै एकदमै घटेर आइराखेको छ र त्यहाँ चाहिँ सदस्य हुने रिन्यू गर्नेको क्रम घट्दै गएको छ। यो किन घटेको होला भन्ने खालको चाहिँ अब आउने निर्वाचित उद्योग वाणिज्य सङ्घका सदस्यले बुझ्न के जरुर छ भने सम्पूर्ण निर्वाचित सदस्यज्यूहरूले चाहिँ व्यवसायका हकितमा, व्यवसायका पिरमार्गमा, व्यवसायहरूलाई चाहिँ के कस्ता अप्ठ्यारा आइपरेका छन्, व्यवसायहरूलाई कस्ता तालिमहरू आयोजना गर्नुपर्ने हो कि व्यवसायीहरूको हरेक महिना, 2 महिना, 3 महिनामा आएर बुझ्ने, उहाँहरूसँग चाहिँ कुनै सल्लाह सुझाव लिने खालको भएर चाहिँ संस्थाको एउटा हित हुँदै एउटा व्यवसायको पनि हित गर्न सक्ने नेतृत्व आएदेखि चाहिँ र एउटा चाहिँ स्थानीय उत्पादन, स्थानीय मौलिक रैथाने त्यस्ता प्राकृतिक जुन बजारहरूलाई चाहिँ व्यवस्थापन गर्नलाई लागि परोस् र उद्यमी व्यवसायहरूको चाहिँ हकितमा सदैव संस्था होस् र त्यो खालको नेतृत्व होस् भन्ने हाम्रो चाहना हो। र वर्षमा एक जब जतिखेर चुनाव आउँछ अनि मलाई भोट दिनुहोस् भन्दै नमस्ते गर्दै आउनुभन्दा पनि बिच बिचमा नै आएर उद्योगी व्यवसायीहरूको चाहिँ पिर मार्का अप्ठ्यारा के छन्, हामीले के गर्न सक्छौँ र तपाईँहरूले के गर्न सक्नुहुन्छ, सहकार्य गर्दैछौँ, तपाईँहरूबाट के हामीले चाहिँ एउटा सल्लाह सुझाव पाउँछौँ भनेर उहाँहरूले आइदिनु भयो, सोधिदिनु भयो भने त्यो चाहिँ एकदम त्यो नेतृत्व चाहिँ हामीलाई अत्यन्तै भोलिका दिनमा काम लाग्ने हुन्छ र आउने नेतृत्व खालको आओस् भन्ने हाम्रो चाहना।
यो चुनावमा चाहिँ हामीलाई व्यापारीको हक हितमा लड्ने एकदम स्वच्छ छविको मान्छेहरू होइन, सबै व्यापारीहरूलाई साथ सहयोग दिने, काम गर्न अलिक सहज वातावरण बनाउने, हरेक कुराहरूमा जस्तो करदेखि लिएर तपाईँको यावत होइन, सरसफाइ हरेक कुरा हुन्छ नि, जस व्यवसायसँग रिलेटिभ कुराहरूलाई सहज बनाउने खालको चाहिँ हामीलाई उम्मेदवार चाहिएको छ।
व्यवसायीहरूका अनुसार अहिलेको चुनौतीपूर्ण आर्थिक अवस्थामा सङ्घले केवल औपचारिक संस्था भएर होइन, व्यवसायको अभिभावकका रूपमा काम गर्न सक्नुपर्छ। तिनै समूहले आफूलाई सक्षम र योग्य दाबी गरिरहँदा अन्तत कसको नेतृत्व व्यवसायीको भरोसामा पर्छ, त्यसको निर्णय भने पुस 18 गते हुने मतदानले गर्नेछ।